अहिले चाहिँ म पाताले छाँगो अर्थात् डेभिस फल अनि यहाँभित्र रहेका विभिन्न राम्रा राम्रा दृश्यहरू र सम्पूर्ण जानकारी पनि दिनेछु। पाताले छाँगो नेपाली नाम किन डेभिस फलको नामले पनि चिनिन्छ त्यो पनि बताउनेछु। नमस्ते यहाँहरू सबैजनालाई। आज चाहिँ हामी पोखराको पुम्तीकोट शिव मन्दिर र विश्व शान्ति स्तूपा भिजिट गरेर डेभिस फलमा आएका छौँ।
अहिले चाहिँ हामी पुम्ती घुम्ती र पिसी स्तूपा घुमेर चाहिँ यहाँ झर्दैछौँ।
यो पाताले छाँगो चाहिँ बुटवल जाने बाटो सिद्धार्थ राजमार्गमा अवस्थित छ। यो पोखरा पुरानो विमानस्थलबाट 2 किलोमिटर दक्षिण पश्चिममा पर्छ।
भित्रबाट जाने हो।
पाताले छाँगोभित्र भिजिट गर्न इन्ट्रान्स फी अर्थात् प्रवेश शुल्क पनि लाग्छ। अहिले चाहिँ म पाताले छाँगो अर्थात् डेभिस फल अनि यहाँभित्र रहेका विभिन्न राम्रा राम्रा दृश्यहरू र सम्पूर्ण जानकारी पनि दिनेछु। पाताले छाँगो नेपाली नाम किन डेभिस फलको नामले पनि चिनिन्छ त्यो पनि बताउनेछु।
पाताले छाँगोको डेभिस फल्समा को गार्डन चाहिँ यस्तो रहेछ है, साह्रै राम्रो।
यो देखिएको चाहिँ डेभिस फलको माथिल्लो भागमा डेकोरेसन गरिएको गार्डनहरू अनि माउन्टेन रेन्जहरू हो। यो पाताले छाँगो चाहिँ नेपाली तथा विदेशीका लागि अत्यन्तै आकर्षक स्थल हो। यहाँ हजारौँ नेपालीहरू तथा विदेशीहरू मनोरञ्जन, अवलोकन, कुनै पनि अध्ययनका लागि आउने गर्छन्। हामी डेभिस फललाई राम्ररी नजिकबाट हेर्नका लागि यो बाटो हुँदै अलि पर जान्छौँ। यो पाताले छाँगोको लम्बाइ 500 मिटर अनि गहिराई चाहिँ 100 फिट छ। यसको पानीको स्रोत चाहिँ फेवाताल बाँध नै हो। यो हिउँद अर्थात् वर्षायाम जहिले पनि निरन्तर स्थायी रूपमा बगिरहन्छ। यसलाई हेर्न अथवा राम्ररी अवलोकन गर्नका लागि चाहिँ एउटा आकर्षक महिनाहरू भनेको चाहिँ नेपाली महिना जेठदेखि असोजसम्म र इङ्ग्लिसमा चाहिँ जुनदेखि सेप्टेम्बरसम्म हो। वर्षायाममा चाहिँ यस छाँगाले पानीको तलको चट्टानमा ठोकिँदा बन्ने इन्द्रधनुष जस्तो आकारको देखिन्छ। त्यो वास्तवमै प्राकृतिक एउटा उच्च स्तरको राम्रो एउटा दृश्य देखिन्छ। यो पाताले छाँगोले चाहिँ एउटा सुरुङ निर्माण गर्छ अनि यो सुरुङबाट निस्किएको पानी चाहिँ यो यही गुप्तेश्वर महादेव गुफा भनिने गुफाबाट जान्छ। यस स्थानको विपरीत सडकको पारिपट्टि चाहिँ एउटा गुफा छ। यस गुफालाई गुप्तेश्वर गुफाको नामले चिनिन्छ। यसमा चाहिँ चुन ढुङ्गाको सञ्चयले गर्दाखेरि अनेकौँ प्राकृतिक आकृतिहरू बनेका छन्। तिनीहरू एकदमै आकर्षक छन्। यो गुप्तेश्वर गुफा चाहिँ दक्षिण एसियाकै लामो तथा महत्त्वपूर्ण गुफा हो। अब चाहिँ म पाताले छाँगोलाई किन डेभिस फल भनेर चिनिन्छ भनेर डिटेलमा बताउन गइरहेकी छु। सन् 1961 जुलाई 31 तारिकको मध्याह्न स्विस नागरिक उनको श्रीमानसँग पाताले छाँगोभन्दा माथिपट्टि नुहाइरहेकी थिइन्। अचानक बाढी आएर उनलाई बगाएर लग्यो। उनको त्यो मृतक शरीर अत्यन्त ठूलो प्रयासले भेटाउन सफल भयो। त्यो शरीर हराएको 3 दिनपछि फुस्रेको नदीमा भेटियो। मृतकको बुबाले आफ्नी छोरीको नामबाट त्यो झरनाको नाम राख्न चाहन्थे। त्यसैले त्यही बेलादेखि यो पाताले छाँगोको नाम डेभिस फल भनेर भन्न थाल्यो। विशेष गरी यो पाताले छाँगोको नाम चाहिँ नेपाली नाम हो। यसको अर्थ चाहिँ पातालको छाँगो अर्थात् जमिन मुनिको छाँगो हो। यसको इङ्ग्लिसमा चाहिँ अन्डरवर्ल्ड वाटरफल हो। यो नेपालको अत्यन्त घुम्ने ठाउँहरूमध्येको एक ठाउँ हो।
हाम्रो भिजिटर्सहरू चाहिँ साइट सिन गर्दै हुनुहुन्छ सबैजना।
हुनुहुन्छ। अब डेभिड फल्सको नजिकै हामी छौँ है।
मुख मुखमा छिट्का मारेर
छोरी
होइन, यसरी हुँदैन, हामी हिँड्नुपर्छ।
हिँड्नुपर्छ। हाम्रो डेभिड फल्सको नजिकै पनि यस्तो पनि छ पाताले छाँगोमा। हामी उकाली बढ्यौँ, उकाली चढ्यो। हाम्रो टिमहरू माथि हुनुहुन्छ। छोरी, छोरी उता बस छोरी। सबै पावरै सिटी गएर टेन्सन भयो दिदी। मिठो पेट दुख्छ छोरू। ए घाँटी दुखिसक्यो। हामी नेसनल र इन्टरनेसनल टुरिस्टहरू पनि आउनुहुन्छ यहाँ धेरै नै। यहाँ हाम्रो गार्डनहरू एकदमै राम्रो छ। हामी यो डेभिड फल्स पाताले छाँगोमा चाहिँ हामी सबै फ्यामिलीहरू आएका छौँ।
यहाँ हेर्न सक्नुहुन्छ एउटा सानो आँखा आकारको एउटा भाग्य चेक गर्ने पोखरी छ र यहाँ हामी जस्तै दर्शनार्थीले चाहिँ भगवानको मूर्तिमा सिक्का फालेर आफ्नो भाग्य चेक गर्न सक्छौँ। यहाँ गार्डन लगायत अत्यन्त आकर्षक मानव निर्मित माछापुच्छ्रे हिमाल अनि अन्य माउन्टेन रेन्ज। अहिले परपट्टि देखिने एउटा ट्रेडिसनल टाइपको घर पनि यो हावा घर हो।
हावा घर होइन, छेउमा साइडको हावा घरमा छौँ गार्डनमा। अनि यो चाहिँ के होला है दिदी? कति राम्रो घर, सानो घर हो कि के हो? अब सोधौँ न है। हजुर, पाताले छाँगो भनेको पातालभित्र।
अब चाहिँ हामी परम्परागत पोसाक लगाएका नेपालीहरूको मूर्तिहरूको श्रृङ्खला भेट्टाउन सक्छौँ, जहाँ चाहिँ पर्यटकहरूले फोटो खिच्ने गर्छन्। अब हामी पनि यहाँ फोटो खिच्छौँ।
कल्चरल ड्रेसहरू रहेछ यहाँ चाहिँ।
इन्ट्रेस्टिङ ठाउँ है, बच्चाहरूको लागि चाहिँ अत्यन्तै राम्रो ठाउँ रहेछ। अनि यसमा चाहिँ आफ्नो फेस मात्रै देखाउने रहेछ है दिनेश, फेसमा देखाएर चाहिँ फोटो भिडियोहरू खिच्नु हुने रहेछ। यहाँ कुन ड्रेसमा चाहिँ खिच्ने भनेर यहाँ पुरा रहेछ। नानी अलरेडी बसिरहेछ त्यहाँ। वाउ, कस्तो राम्रो यो मान्छे, कस्तो सुहाएको है, एकदम मोटो ड्रेसमा सानो मान्छेलाई धेरै गाह्रो हुने।
मोटो भयो
जुनसुकै ड्रेसमा पनि हामीले ड्रेस कोडमा पनि खिच्न सक्ने रहेछौँ। स्ट्याचुमा, स्ट्याचु जस्तै स्टाइलको के हो यो, प्लेट जस्तो छ है श्रेष्ठको। दिदी माघी भेनाको ड्रेसहरू एकदम एवान भेना। म भिडियो खिच्दैछु।
यहाँ देखाएका होर्डिङ बोर्डहरूबाट पाताले छाँगो अनि गुप्तेश्वर गुफाको डिटेल जानकारी पनि लिन सक्नुहुनेछ।
छोरी हात धौ अझै।
मम्मी।
हजुर हात धौ, हात धौ।
यो उयो जस्तै देख्छ।
हजुर हस् हस्। छोरी हिँड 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 हिँड। अब छोरी एक्जिस्ट हो, यता आऊ, यता इन्ट्री हुने होइन। अब हामी घर फर्कँदैछौँ है। अब हामी घर जाँदैछौँ।
हामी यहाँ मेमोरीको लागि केही सामानहरू किन्छौँ।
Welcome to David Falls. अघि हामीले यहीँबाट इन्ट्री गरेका थियौँ।
अब चाहिँ हामी फर्किँदैछौँ।
हामी चाहिँ आज हाम्रो खाना चाहिँ थकाली माइली भान्साघरमा खाँदैछौँ। यहाँ हामी चाहिँ गौतम बुद्ध रहेछ।